एउटा सिङ्गो गाउँ थियो यहाँ, अहिले यो गाउँ एकदमै तहस नहस भएको छ बाढीले।
फोन सोन भएको छैन 3-4 दिनदेखि भई। त्यसपछि मेरो घरमा रोइरहेको थियो बुढी, ब्याजमा पैसा लिएर हजुर 5000 लिएको ब्याजैमा, त्यही भएर छोराको हेर्न आएको हजुर। आज दिनभरि उतामा हेरियो, क्याम्पमा लेखाइयो, के पनि भनेन।
एकाएक के भन्छ बाढी आयो भनेर न्युज थाहा पायो। अनि त्यसपछि सबजना निक्ल्यो, हामी पुल टर्यो। पुल टरेपछि ती पुल टरेको 2-3 मिनटमै बाढी आयो।
एउटा सिङ्गो गाउँ बाढीले गर्दा बगरमा परिणत भएको छ। यो एउटा कल्पना गर्न पनि नसकिने खालको दृश्य पनि छ दर्शकबिन। हेर्नुहोस्, पहिला खोला उताबाट बग्थ्यो सामान्य तौरले, अहिले यो बगरमा परिणत भएको छ। पछाडिको संरचना हेर्दा पनि लाग्छ बाढीले कति वितण्डा मचाएको छ भन्ने कुरा यी दृश्यहरूले पनि देखाउँछ। र विशेष गरेर हामी यहाँको स्थलगत रिपोर्टिङमा आइरहँदाखेरि एकदमै दुःख लाग्दा दृश्यहरू पनि देखिएका छन्। यहाँ दृश्य हेर्दा पनि निकै कारुणिक छन्, अकल्पनीय छन्, कल्पनाभन्दा बाहिरका पनि छन् कतिपय। बाढीले यति ठुलो विध्वंस मचाएको छ, जनधनको ठुलो क्षति भएको छ। बुधबार आएको विनाशकारी बाढी। अहिले हामी नुवाकोटको विदुर नगरपालिका 1 ढुङ्गेमा छौँ। नजिकैबाट त्रिशुली बगिरहेको छ। एकदमै दुःख लागेको छ, एकदम पीडादायी छ, यहाँको पीडा छ। नजिकैबाट अहिले पनि त्रिशुली बगिरहेको छ तीव्र गतिमा, अझै पनि यसको डर र त्रास छ। अझ यस आसपासका नागरिकहरूलाई सुरक्षाकर्मीले सुरक्षित स्थानमा त सारिसकेका छन्, तर पनि यो त्रिशुलीको डर अझ त्रास कायमै रहेको प्रशासनले जनाउँदै आएको छ। अहिलेसम्म यहाँभन्दा माथि जाने कुनै बाटो छैन, बाटो अवरुद्ध भएको छ। यो नुवाकोटको विदुर नगरपालिका 1 ढुङ्गीभन्दा माथि र कुनै पनि सवारी साधनहरू सडक मार्ग भएर जान सक्दैनन् र यहाँसम्म अहिले बाटो खुलेको छ र बाटो बनाउने कार्य भइरहेको छ।
मेरो नाम चाहिँ शैलेश चौधरी हो। म त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा पढ्थेँ। म 10 कक्षामा पढ्दै थिएँ। अनि 81 बाढी आयो। हामी भाग्दै गर्दाखेरि यो यहाँनिर उकालो छ, यहाँ पुग्दाखेरि मैले आफ्नै आँखाले बाढी आएको देखेँ होइन। पहिला सुरुमा एकदम ठुलो सुनामी जस्तै आयो, त्यसपछि त्यो लासहरू बगायो अथवा के सामानहरू बगायो होइन, माथिबाट पुरै गाउँहरू बगाएर ल्याएर स्याफ्रुबेसी धुन्चे सबै थोक बगाएर ल्यायो। अनि यहाँ चाहिँ पहिला सुरुमा पुरै जङ्गलै जङ्गल थियो यतातिर। यो आउने बित्तिकै पुरा शाखा पार्यो होइन। अनि कृषि विकास बैङ्क डुबायो। अनि यहाँनिर चाहिँ के भन्छ वडा नम्बर 1 को कार्यालय थियो, त्यो नि बगायो होइन। अब मेरो साथी पनि घर परेछ यसमा होइन, मेरो साथी पनि घरै छैन। स्कुलको हेड टिचरले भन्नुभयो जाउ जाउ बाढी आयो भनेर भन्नुभयो। अनि तुरुन्तै निक्ल्यो। 1600 जना विद्यार्थी अटेन्ड गर्थे होइन। एकाएक के भन्छ बाढी आयो भनेर न्युज थाहा पायो। अनि त्यसपछि सबजना निक्ल्यो, हामी पुल टर्यो। पुल टरेपछि ती पुल तरेको 2-3 मिनटमै बाढी आयो। अब हामी त सोचेको थियो हाम्रो साथीभाइहरू बस्न सफल भयो कि भएनन्, कतिपय हामी पछाडि नै थिए कि विद्यार्थीहरू होइन। अनि सरले फेरि पछि रिपोर्टिङ गर्नुभयो कि हाम्रो विद्यार्थीहरू सब कन्ट्याक्टमा छन्, सबै सेफ छन् भनेर भन्नुभयो। अनि खुसी लाग्यो। स्कुल त अस्तित्वै छैन नि, केही छैन, केही देख्दैन। जस्तै यहाँ त यस्तो घरहरू आदि देखिरहेछ नि, त्यहाँ स्कुलको त केही देखिरहेन, किनकि त्यो नदीको छेउमा नि थियो होइन, धेरै नदीको छेउमा थियो, त्यही भएर नि होला पुरै पोहोर देखा।
अहिले अबेर रात परिसकेको छ। यो नुवाकोटको विदुर नगरपालिका 1 ढुङ्गे स्थित त्रिशुली नदी किनारमा छु म। त्रिशुलीको वेग अहिले पनि तीव्र गतिमा बगिरहेको छ। कुनै पनि बेलामा यो वेग अझ तीव्र हुन सक्छ भन्ने कुरा आकलन गरिएको छ र त्यसकारण पनि यस आसपासबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, यो काठमाडौँबाट नुवाकोट भएर रसुवा जाने एकमात्र मुख्य राजमार्ग हो, राष्ट्रिय राजमार्ग। र यसको अहिले यो नुवाकोटको विदुर नगरपालिका 1 ढुङ्गेसम्म मात्रै आवजावत गर्न सजिलो छ। यसभन्दा माथिर चाहिँ यो त्रिशूली नदीको पुल बगाएका कारणले गर्दाखेरि यसभन्दा माथिर सवारी साधनहरू सडक यातायात भएर जान सक्दैनन्। यो ढुङ्गेसम्मको अन्तिम बिन्दु हो सवारी साधनका लागि काठमाडौँबाट नुवाकोट भएर रसुवा जाने मार्गको। अहिले यहाँ सफाइ गर्ने काम भइरहेको छ।
हाम्रो छोरा आएको थियो, एक महिना भयो हजुर, फोन सोन भएको छैन 3-4 दिनदेखि भई। त्यसपछि मेरो घरमा रोइरहेको थियो बुढी, त्यही भएर हाम्रो ब्याजमा पैसा लिएर हजुर 5000 लिएको ब्याजैमा, त्यही भएर छोराको हेर्न आएको हजुर। आज दिनभरि उतामा हेरियो, क्याम्पमा लेखाइयो, के पनि भनेन, बसे बसे दिनभरि त्यस्तै छु हामी, भोका पनि बसेको। लास्टमा घरबाट अहिले फोन आयो सानो मोबाइलमा, मेरो ठुलो मोबाइल स्विच अफ भयो, त्यही भएर तर अहिले झरियो हामी। ए लेबरको काम गर्दै थियो हजुर।
एकदमै राति अबेरसम्म पनि यसरी हेली मार्फत नागरिकको उद्धार कार्य सरकारले गरिरहेको छ। यसरी नेपाल सरकारले उद्धारका निमित्त हेलीलाई एकदमै धेरै प्रयोग गरेको छ। मिनेट मिनेटमा यसरी हेली मार्फत नागरिकको उद्धारमा सरकारले सक्रियता देखाएको छ।